अत्यन्त खुसीको खबर तपाईँले सुनाउनु भयो र हामीले पनि विश्वस्त सूत्रबाट थाहा पायौँ। हाम्रो अभिनय बिजनबारीको जुन छोरो छ, पहाडको छोरो छ, हाम्रो बिजनबारी कला सङ्गमको एक कलाकार हुनुहुन्छ र नेपाल आइडलको टप 5मा पुगेर फाइनलिस्ट हुनुभएको छ र अब उहाँ सायद चाँडै नै एउटा घर आउनुहुनेछ फाइनलभन्दा अगाडिपट्टि र हामी सबै मिलेर उहाँलाई गर्व जोसीको साथ हामी उहाँलाई स्वागत जनाउनु।
अभिनय चाहिँ फाइनल राउन्ड त्यहाँबाट छोडेर चाहिँ बिजनबारी चाहिँ किन आउनुहुन्छ?
अब जति पनि 5जना फाइनलिस्ट छ नेपाल आइडलका, उनीहरूलाई एकपल्ट आफ्नो घर पठाएर घरमा रिसिप्सन कसो भयो कसो भयो यो एउटा पब्लिकको रियाक्सन बुझ्नको निम्ति सबै प्रतियोगीहरूलाई पठाउँदैछ। त्यसै सिलसिलामा हाम्रो अब अभिनय खाती पनि सुके पोखरी दार्जिलिङ हुँदै बिजनबारीमा भित्रिनेछ र हामी सम्पूर्ण पहाडको समुदायले, सङ्गीत प्रेमी समुदायले उहाँलाई भव्य स्वागत जनाउन म यहाँहरूलाई अनुरोध टक्राउँछु।
अभिनय खातीलाई जो दाताहरू हुनुहुन्छ उसलाई आज यहाँसम्म पुर्याए, उनीहरूलाई के भन्नु चाहनुहुन्छ?
बिजनबारी कला सङ्गमको तर्फबाट अभिनय जुन चाहिँ फ्यान क्लब खोलिएको थियो र टप 16बाट फाइनलिस्टसम्म बनाउनुको निम्ति हामीलाई विभिन्न क्षेत्रहरूबाट दार्जिलिङ भयो, कालिम्पोङ भयो, मिरिक भयो, बिजनबारी आफै त छँदैछ, सिक्किम भयो, गान्तोक भयो, सिलगढी भयो, विभिन्न स्थान पहाडभरिको सम्पूर्ण स्थानबाट भरमग्दुर भोट गरेर आर्थिक सहयोग गरेर हामीलाई सघाउनु भयो र यसै फलस्वरूप अभिनय आज यसरी फाइनल राउन्डसम्म पुग्न सफल भएको छ। यसको निम्ति हामी अभिनय फ्यान क्लब अनि बिजनबारी कला सङ्गमको तर्फबाट यहाँहरू सबैलाई आन्तरिक हृदयबाट धन्यवाद टक्राउन चाहन्छौँ र आगामी फाइनल राउन्डमा पनि तपाईँहरूले यस्तै सहयोग देखाएर अभिनयलाई फाइनलमा नेपाल आइडल बनाउनुहुन्छ भन्ने हामीले आशा साँचेका छौँ।
अब त भोटिङ राउन्ड त गयो, फेरि फाइनलमा चाहिँ कसरी चाहिँ भोटिङ गर्नुपर्छ?
अब अन्तिम पटक छ यो जुन चाहिँ फाइनल राउन्ड छ, अन्तिम पटक भोटिङ हुनेछ र त्यसको समय अलिकति लामै हामी पाउनेछौँ। सायद 2 हप्ता हामीले पाउँछौँ भन्ने हामीले सोचेका छौँ। उताबाट नेपाल सूत्रबाट यस्तै हामीले खबर पायौँ र अब यो अन्तिम पटकको फाइनल, अब त्यसमा हामीले जति सक्दो अभिनयलाई माया गर्छौँ, अभिनयलाई आशीर्वाद दिन्छौँ, जति गर्नु छ अब यो फाइनल राउन्डमा गर्नु पर्यो र यो फाइनल राउन्डमा जति भोट जान्छ त्यसैमाथि नै विजेताको घोषणा हुनेछ र हामी सबै मिलेर यो पहाडको छोरोलाई, दार्जिलिङको छोरोलाई हामी फेरि नेपाल आइडल बनाउने हामी कोसिस गर्नेछौँ।
अभिनयलाई कहाँसम्म हेर्नु चाहनुहुन्छ?
हामी त अवश्य नै बिजनबारी पहाडको छोरो भएकोले गर्दा, दार्जिलिङको छोरो भएको कारणले गर्दा अभिनयलाई हामी अवश्य नेपाल आइडल को सम्मानले पुरस्कृत होस्, सम्मानित होस् भन्ने हामी चाहन्छौँ।
जुन तपाईँले दर्शकले हेर्दैछ उनीहरूलाई के अनुरोध गर्नु चाहनुहुन्छ?
सम्पूर्ण दर्शकवृन्दलाई, भारतभरि छरेर बस्ने हाम्रा के अरे नेपाली दर्शकहरूलाई, विश्वको विभिन्न कुनामा हुने हाम्रा दर्शकहरूलाई यो कार्यक्रम तपाईँले हेरिदिनुहोस् र अभिनयलाई फेरि अन्तिमचोटि माया दिनुहोस्, आशीर्वाद दिनुहोस्, जसको फलस्वरूप अभिनय चाहिँ फेरि नेपाल आइडल मा राउन्डदेखि नै सुरु भएर आएको। हामीले बिजनबारी कला सङ्गमको बारकोड पनि हामीले त्यहाँ दिएका छौँ। त्यो बारकोड के कारणले गर्दा कति दिनसम्म फेरि त्यो ट्रान्जेक्सनको हिसाबले के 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 भएर टेक्निकल फल्टहरू आएर फेरि अभिनय खातीको पनि हामीले बारकोड दियौँ। अब नेपालमा हुनेहरूले त मोमो एप र एसएमएस गर्दा मिलिहाल्छ, तर हामी नेपालदेखि बाहिर हुने विभिन्न जग्गामा छरिएर नेपालदेखि बाहिर बस्नेहरूलाई चाहिँ अब यो कतिवटा एपहरूले सुविधा दिँदैन। यसकारण हामीले त्यहाँनिर बारकोड दिएका छौँ र तपाईँहरूले जति पनि धनराशि पठाउनुहुन्छ, जति 100, 200, 500, 1000, 2000 जति पनि पठाउनुहुन्छ, त्यो बारकोडमा भएको पैसा चाहिँ हामी कलेक्ट गरेर फेरि नेपालभित्र गएर अहिलेसम्म चाहिँ हामी पशुपतिमा गएर त्यो जुन चाहिँ मोमो एप छ, मोमो एपबाट हामी 25,000, 30,000, 50,000 एक तालमा 50,000 गरेर जाँदैछ र यसरी गर्दै गर्दै हामीले भोटिङ राउन्डमा पठाउँदै हामी जाँदैछौँ र अभिनयले तपाईँहरूको आशीर्वादले गर्दा जित्दै पनि जाँदैछ। र यो कतिवटा हामीले पठाएको जुन चाहिँ स्क्रिन सटहरू छ, हामीले हाम्रो जुन चाहिँ वाट्सएप ग्रुपमा छ, त्यो वाट्सएप ग्रुपमा पनि हामी हालेका छौँ। र अब अन्तिमसम्म हाम्रो कति कलेक्सन भएको हुन्छ र हाम्रो खर्च कति भयो, के के इत्यादि भयो, हामीले जम्मै डकुमेन्ट हामीले राखेका छौँ र पछि यो फाइनल समाप्त भएपछि हामी वाट्सएप ग्रुपमा, फेसबुकमा, विभिन्न सोसियल मिडियामा हाल्नेछौँ र यसको ब्ल्याक एन्ड व्हाइट जुन चाहिँ पेपर छ, यो पेपर पनि हामी सर्वसाधारण जनताको नाम हामी खुल्ला रूपमा हामी राख्नेछौँ। कारण यो जुन चाहिँ अभिनयलाई जिताउने जुन चाहिँ प्रक्रियामा जति पनि धनराशि जुटेको छ, यो सम्पूर्ण जनताको हो, यो माया हो, जनताले दिनुभएको एक एकवटा यो चन्दा हो। त्यसकारण हामीले बिजनबारी कला सङ्गम अनि अभिनय फ्यान क्लबले पनि यो जुन चाहिँ धनराशि कसरी प्रयोग भयो र कतिसम्म प्रयोग भयो, यसको हिसाब दिने हाम्रो कर्तव्य पनि हो। र अन्तिमचोटि तपाईँहरूले एकपल्ट फेरि अभिनयलाई आशीर्वाद दिनुहोस् र नेपाल आइडल बनाउनुमा सहयोग गर्नुहोस् भन्ने मेरो यहाँहरूलाई बिन्ती छ।
Thank you.
धन्यवाद।